रवि अझै वैशाखसम्म थुनिए भने तपाईँले हेर्नुहोला, रास्वपा चाहिँ सुनामी होइन कि टोर्नाडो भन्ने आएको थियो होइन त्यो रौतहटमा एकचोटि टोर्नाडो हुन्छ, को लहर आउँछ, सुनामीको लहरले थेक्दैन, टोर्नाडो नै आउनुपर्छ।
बाँचुन्जेलसम्म पनि हामी लुटिनै पर्ने, कुटिनै पर्ने, भुटिनै पर्ने, मर्दा पनि सुविस्ताले मर्न नपाउने भयो कि।
मरेको राख बनाउनु पर्ने त्यो शरीर पनि कसले तानेर कता लैजाला भन्ने डर भयो कि। चिलले गिद्धले स्यालले लुच्छन् भन्ने त बुझेको थिएँ, दुई खुट्टा भएको दुईटा हात भएको काम गरेर अन्न खानेले पनि अब मान्छेकै लास लुच्न थाल्यो भनेपछि त अब यो तपाईँलाई के भन्ने हो, सम्झिँदै कहाली लाग्ने के। देशै तपाईँलाई पाटनको मानसिक अस्पतालमा छ कि जस्तो लाग्छ। के सोचेको हो, के बुझेको हो, के मथिङ्गल हो, के चेतना हो। रवि अझै वैशाखसम्म थुनिए भने तपाईँले हेर्नुहोला, रास्वपा चाहिँ सुनामी होइन कि टोर्नाडो भन्ने आएको थियो होइन त्यो रौतहटमा एकचोटि टोर्नाडो हुन्छ, को लहर आउँछ, सुनामीको लहरले थेक्दैन, टोर्नाडो नै आउनुपर्छ। विश्वप्रकाशलाई अनि त्यसपछि गोकुल बास्कोटालाई लाज लाग्दो रहेछ भनेको, सपनाको डकैती गरेर विपनाको डकैती गरिसके, डकैती पनि यो लेभलमा मैले गरेँ कि अब त लाजै नमानिकन सरमै नमानिकन हाम्रो स्कुलिङको कारणले हो कि के हो, घाटमा पनि छोड्न छोडे मरेकालाई पनि भनेर कल्पना गर्नु पर्दैन। एउटा के बोलेको त्यो विश्वप्रकाश शर्माले के भन्न खोजे?
84मा त चमत्कारै हुन्छ हौ भन्न थाले के।
राज्यले निर्मम तरिकाले दमन गरेको छ, त्यो दमनमा जनताको चाहिँ व्यापक तपाईँलाई चाहिँ समर्थन र जनताको सिम्पेथीबाट ती पार्टीहरू आएका छन्। जनताको
जसरी माओवादी उदायो 64मा, त्यस्तै गरी 84मा रास्वपा उदाउन सक्छ।
निर्मम दमन गर्ने हो भने जनताको जनमत चाहिँ त्यता आकर्षित हुन्छ। काङ्ग्रेस एमाले माओवादीमा लागेर त्यहाँ केही अवसर पाएका या बेसी अवसर नपाएका या एक दुईचोटि मन्त्री भएका सबै मान्छे 84मा के अरे तपाईँलाई चाहिँ कम्पनी ट्रान्सफर गर्यो भने तपाईँले अचम्म नमान्दा हुन्छ।
भनेपछि अब 84मा चाहिँ सबै रास्वपातिर जान सक्छ।
सबै रास्वपा नभए सबै बालेन र हर्क, सबै राप्रसपा, सब कुलमान घिसिङ, सबै टोटल तिनीहरू नै के हो भने यति माहिर छन् तिनीहरू, शक्ति सूचकहरू हुन् कि तिनीहरू। तीन पार्टीका तिनवटा नेता त जस्तो नामुद तपाईँलाई चाहिँ एउटा चाहिँ के अरे गेमलर जस्तो, जुवाडे जस्तो, एकदमै फटाहरूको ग्याङको नेम जस्तो देखियो कि यिनीहरूबाट जनताले आशा गर्ने ठाउँ नै नरहने स्थिति देखियो कि काङ्ग्रेस र हाम्रो बिचमा सेकेन्ड र थर्ड हुने कम्पिटिसन हुन्छ भनेर उहाँले आकलन गरिसक्नुभयो होइन।
ए काङ्ग्रेस र एमाले यो आकलन गरिसक्यो।
आकलन गरी यसका पनि प्रदेशका इन्चार्ज भइसकेकाहरू, त्यो प्रदेशमा टिकट बाँड्नेहरूको आकलन भइसक्यो। उहाँहरू three little monkey jumping on the bed गरिरहेको त्यहाँबाट जम्प हान्नको लागि, तर उहाँहरूमध्ये धेरै चाहिँ जम्पिङ हान्नुहुन्छ होला 84मा।
कैलाली कारागारमा यो घटना घट्यो होइन, भोलि त्यो रूपन्देही कारागारमा पनि यस्तै घटना घट्यो र रवि लामिछाने माथि तलमाथि भयो भने त सक्यो होइन।
त्यो तरङ्गकै कारणले गर्दा रवि लामिछानेको त्यो के अरे पुत्लामा राखी बाँध्नेहरू पनि रुवाबासी गरे।
ठाउँ हो।
देशको प्रधानमन्त्री छाती पिटेर म 14 वर्ष जेल बसेँ भन्छन्, राष्ट्रपति 14-15 वर्ष जेल बसेका छन् होइन, राष्ट्रपति पनि जेल 10 वर्षभन्दा त माथि नै हो, कति वर्ष बसे होइन।
राष्ट्रपति पनि।
मन्त्रीहरूको सबैको तपाईँलाई चाहिँ ऊ चाहिँ के अरे बायोडाटा हेर्नु भने जेल नबसेको कोही बनेको छैन होला। सबैको बायोडाटा जेल नबसिकन नपुग्ने देशमा अनि जेलको त्यस्तो दुर्गति बनाउनु हुन्छ भनेको हेर्नु त।
लक्ष्मण घिमिरेजी हाम्रो साथ हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मण सर?
ठीक छ।
अब जिउँदो मान्छेलाई त नक्कली भुटानी शरणार्थी बनाएर बेचे, भिजिट भिसाको नाममा बेचे बेचे, मरेर आर्यघाट जल्न लग्दा पनि मासु काटेर बेचेर सर के हो अचम्म कुरो आयो।
मैले पनि समाचार भर्खर पनि 500 रुपियाँमा एक टुक्रो मासु बेचे अरे, 400 चाहिँ त्यो के काभ्रेको के नामको ढकालले राखेर 100 चाहिँ उसको सहयोगीलाई दियो अरे,
मरेका मान्छेको पनि मासु बेच्ने के यो
अगोरीलाई दिएको अरे भन्ने रहेछ। खै के हो यो, मैले बुझिसाध्यै छैन, यो समाज कहाँ जाँदैछ, नेपाल के हुन्छ है, अचम्मै लाग्छ मलाई त।
आजको दिनमा पनि?
मान्छेको चेतना के भएको हो यो त तपाईँलाई के भन्ने भनेको है तेरिका, सम्झिँदै कहाली लाग्ने के। एकजनाले भन्दै हुनुहुन्थ्यो कि अरूले त होइन, एउटा पुरानै नेता पूर्व मन्त्रीले के भन्नुहुन्थ्यो भने देशै तपाईँलाई पाटनको मानसिक अस्पतालमा छ कि जस्तो लाग्छ भन्दै हुनुहुन्थ्यो कि।
होइन, यो त पागलपन्थीको पनि हद होइन त भने कि
अब एकदम यो त तपाईँलाई अब यो त साँच्चीकै त्यहाँ देश पाटनको मानसिक हस्पिटलै वरिपरि छ कि या भित्र क्रोनिक भएर उपचारमा छ कि जस्तो लाग्ने स्थिति भइसक्यो कि। के सोचेको हो, के बुझेको हो, के मथिङ्गल हो, के चेतना हो, हेर्नुहोस् त।
बडो दुःख लाग्यो क्या त्यो सुन्दाखेरि त है।
दुःख भन्दा पनि यो त दर्दनाक भन्नुपर्छ होला हो, यसलाई त दर्दनाकै हो यो त।
बाँचुन्जेलसम्म पनि हामी लुटिनै पर्ने, कुटिनै पर्ने, भुटिनै पर्ने, मर्दा पनि सुविस्ताले मर्न नपाउने भयो कि।
मरेको त्यो तपाईँलाई त्यो राख बनाउनु पर्ने त्यो शरीर पनि कसले तानेर कता लैजाला भन्ने डर भयो कि। तपाईँलाई चिलले गिद्धले स्यालले लुस्छन् भन्ने त बुझेको थिएँ, दुई खुट्टा भएको दुईटा हात भएको काम गरेर अन्न खानेले पनि अब मान्छेकै लास लुच्न थाल्यो भनेपछि त अब यो तपाईँलाई के भन्ने हो? कस्तो विडम्बना भन्ने शब्द मुखबाट निकाल्दा पनि आफैलाई सिरिङ्ग हुने के।
त्यही त अचम्म लाग्यो कि यो कुरा सुनेर चाहिँ। अनि बालेन शाहले भने जस्तै घर जग्गा व्यवसायीले हदबन्दीभन्दा बढी हदबन्दी छुटको जग्गामा घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाइ अपार्टमेन्ट निर्माण गरेर बेच्न पाउने भएका छन् रे। अब त्यो मस्यौदा चाहिँ तपाईँको एउटा संसदीय समितिको एउटा उपसमितिबाट पारित भयो। अब तपाईँको संसदमा आउने होला, तुरुन्तै त्यो कानुन बन्ने होला।
त्यो त तुरुन्तै कानुन बनिहाल्छ। गिरिबन्धुले क्रोनिक भएर बसेको छ, उता पतञ्जलि केसको केस तपाईँलाई तनाव भएर चाहिँ के अरे आचार्य बालकृष्ण यतै आएर मिडियामा कुर्लिरहेको देखाएको छु होइन।
ए उनी पनि छन् यतै?
छन्, यतै कुर्लिरहेको छन्। मैले हिजो कि अस्ति त मैले एकजना मान्छेको सुने कि उहाँले दक्षिण ललितपुरमा 150 रोपनी जग्गा किन्नु भएको रहेछ।
दक्षिण ललितपुरमा
फास्ट ट्र्याकको आसपास एकै ठाउँमा 150 रोपनी जग्गा 10-12वटा तामाङ घर रहेछन् त्यो जग्गामा घर बनाएर बस्यो। तिनीहरू सबै बसाइँ सरिसकेका छन् भूकम्पको 3-3 लाखको घर बनाएर।
अब उहाँहरूले त त्यहाँ आवास क्षेत्र बनाउनु पर्यो।
त्यो त आवास क्षेत्र बनाउनु पर्यो। अब त्यस्ता तपाईँलाई कति मान्छे होलान्, 500-700 मान्छे, 1000 जना त होलान् पक्कै त्यो लेभलका पुँजीपति होइन। उनीहरूलाई धनी बनाउनु पर्यो। उनीहरूका खेताला कारिन्दा भएपछि त उनीहरूले जे भन्यो त्यही गर्ने त हो।
जस बालन शाहले भनेको मिल्दै आयो होइन त?
होइन, अधिकांश चिज उहाँले हिजोदेखिबाट भनेको चिज मिल्दै आएको छ त। त्यही मिलेर त यहाँ यो देखेर तपाईँलाई चाहिँ वाक्क दिक्क लाएर त जनताले चाहिँ उहाँलाई जिताएको हो त।
कैलाली कारागारमा कैदीबन्दीहरू बिचै झडप भए पछाडि एकजनाको मृत्यु भयो। अहिले 36 घन्टासम्म पनि तपाईँको प्रशासनले त्यहाँ टेक ओभर गर्न सकेको छैन। गेटमा चाहिँ सिलिन्डर राखेर भित्र छिरिस् भने पड्काइन्छ भनेर धाकधम्की देखाएर चाहिँ उनीहरूले कन्ट्रोल गरिरहेका छन् रे। अब यहाँबाट को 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 गए भनेका छन्, तर पनि अहिलेसम्म पनि कैदीहरूकै नियन्त्रणमा चाहिँ त्यो कारागार छ भन्ने कुरा आयो क्या। त्यसको सूचना फेरि त्यहाँ झडप हुँदैछ भन्ने सूचना गृह मन्त्रालयसम्म पनि थियो भन्ने पनि न्युज आयो होइन। के हो सर यो अचम्म लाग्यो नि तपाईँलाई?
होइन, मैले पनि त्यो न्युजलाई पढेँ। राष्ट्रिय मानवाधिकार आयोगमा त्यहीँका कैदीहरूले चाहिँ यस्तो अवस्था छ, हामी माथि चाहिँ तपाईँलाई जेलभित्र जो नाइके भाइ नाइके दाइ नाइके के के भन्ने त्यो जेल चलाउने कैदीहरूकै जुन संरचना छ त्यसबाट हामी पीडित छौँ, प्रताडित छौँ, त्यहाँभित्र गुटबन्दी भयो, दुई गुटका बिचमा लडाइँ भयो भनेर चाहिँ उनीहरूले चाहिँ तपाईँलाई धेरै पहिलादेखिबाट सूचना दिएको र त्यो सूचना मानवाधिकार आयोग हुँदै गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय तत्तत मातहतका निकायमा आएको भनेर भन्ने सूचना पाइयो। अब यति हुँदा पनि तपाईँलाई त्यहाँ सरकार त पक्कै पनि तपाईँलाई एयरपोर्ट सेटिङतिरै थियो कि नभए तपाईँले भने जस्तो कता गिरिबन्धुको जग्गाको हदबन्दीको सन्दर्भमा छलफलमा थियो कि सरकार जे भए पनि तपाईँलाई चाहिँ जनताको सेवामै पक्कै थियो होला। त्यही भएर तपाईँलाई त्यहाँ जेलभित्र भएका तीमा एकजना चाहिँ तपाईँलाई चाहिँ के अरे व्यक्तिको चाहिँ के अरे मृत्यु भयो, अरू कति घाइते भएर सेनाको तपाईँलाई चाहिँ हेलिकप्टरले उपचार गर्न कता काठमाडौँ कता कता ल्यायो अरे भन्ने सुन्दै थिएँ मैले।
होइन, के भयो भने
जेलभित्र पनि मान्छे सुरक्षित भएन त।
अस्तिको दिन अनायासै रूपन्देही जिल्ला कारागार पुगेर बाबुराम भट्टराईले के भन्नुभयो भने रवि लामिछानेलाई चाहिँ पञ्चायतमा भन्दा पनि बेसी यातना दिएको जस्तो देखियो, पत्रपत्रिका नि पढ्न दिएका छैनन् होइन, यस्तो ठाउँमा राखिएको रहेछ भन्ने कुरा आयो। भोलिपल्ट नयाँ पत्रिकाले एउटा एआई निर्मित फोटोसहित लेख्यो यस्तो ठाउँमा राखिएको रहेछ रवि लामिछानेलाई भनेर। बेलुका पख अन्नपूर्णले लेख्यो होइन एसीवाला कोठामा राखेको छ, घुम्न पनि बाहिर निस्किन्छन् भनेर लेख्यो। त्यसकै राति कैलाली कारागारमा यो घटना घट्यो होइन। भोलि त्यो रूपन्देही कारागारमा पनि यस्तै घटना घट्यो र रवि लामिछानेमाथि तलमाथि भयो भने त सक्यो होइन। लगभग यो डिजाइनमै हो कि के हो सर? त्यही बेला ठ्याक्कै न्युजहरू पनि त्यस्तै गरी आउनु, कैलाली कारागारमा यो घटना हुनु होइन, के हो के हो, अलिक सशङ्कित भयो कि?
होइन, यस्तो तपाईँले भने जस्तो बाघ कराउनु र बाख्रा हराउनु संयोग हो कि तपाईँलाई चाहिँ मिलीभगत हो भन्ने जुन तपाईँको प्रश्न छ नि, अब यस्तो देखियो कि हेर्नुहोस्, देशको मूलधारका भन्ने दुईवटा मिडियामा अघिल्लो दिन तपाईँलाई त्यहाँ एमालेका माननीय वासुदेव घिमिरेले पनि म भेट्न गएको, जेलको अवस्था चरम दयनीय रहेछ। अनि त्यसपछि तपाईँलाई रवि लामिछानेलाई चाहिँ न्यूनतम तपाईँलाई एउटा कैदीबन्दीले पाउनुपर्ने सेवा सुविधा पनि पाएको जस्तो देखिएन भनेर पनि बोले, उनको पनि आयो।
बाबुराम भट्टराईले बोले, अरू धेरैले बोले, सिके राउत, हृदय त्रिपाठी लगायत सब जसले गए उहाँहरूले भने होइन।
सिके राउत, हृदय त्रिपाठी, रेशम चौधरी पनि गएको थियो क्यारे भेट्न।
भोलिपल्ट बिहानै कृष्णज्वाला देवकोटाले तपाईँलाई एउटा फोटोसहित फोटोको झ्याल ढोकामा प्लाइ लाएर काहीँ हावा नछिर्ने ठाउँ नभएको जस्तो गोल घर जस्तो काल कोठरीमै राखे जस्तो तरिकाले ट्याक्क लाएर तपाईँलाई चाहिँ उहाँले चाहिँ के अरे तपाईँलाई चाहिँ कृष्ण ज्वालाको पत्रिकाले न्युज बनायो। त्यो न्युज आसी दिनभरि मसला भयो। तपाईँहरू जसलाई त झन् ठुलै मसला भइहाल्यो होला, तरङ्गै भयो, नेपालको राजनीतिकर्मीहरूको बिचमा पनि तरङ्ग भयो। त्यो तरङ्गकै कारणले गर्दा रवि लामिछानेको त्यो के अरे पुत्लामा राखी बाँध्नेहरू पनि रुवाबासी गरे, के भयो के भयो भनेर पनि न्युज आइरहेको थियो। बेलुका तपाईँलाई चाहिँ त के भयो भन्नुहुन्छ भनेदेखि त्यो बेलुकासम्म पुग्दा नपुग्दै अन्नपूर्ण पोस्ट भन्ने अर्को फेरि सरकार नजिकै भएको मूलधारको मिडियाले वातानुकूल कोठा, एसी भएको छुट्टै रुम, उहाँलाई छुट्टै उ गरेको भनेर पछि तपाईँलाई रूपन्देही कारागारले पनि उहाँलाई को सुरक्षालाई ख्याल गर्दै अरूभन्दा छुट्टै राखिएको छ भन्यो।
एसी छ भनेर लेख्छ फेरि।
अब जेलैबाट आएको न्युजको आधारले यो मान्न सकियो कि उहाँलाई छुट्टै राखेको रहेछ भन्ने कुरा यदि त्यो हो भने। तर तपाईँले भनेको जस्तो जेलभित्र पनि तपाईँलाई कानुन बराबर रहन्छ, जेलभित्र पनि सेवा सुविधा बराबर रहन्छ, जेलभित्र पनि मान्छेको वर्गीकरण हुँदो रहेछ, जेलभित्र पनि चाहिँ तपाईँलाई चाहिँ व्यक्ति अनुसारको व्यवहार हुँदो रहेछ भन्ने कुरा त प्रमाणित भयो पहिलो कुरो। दोस्रो कुरो, जेलमा तपाईँलाई झडप भयो, जेल जेलरको नियन्त्रणमा हुन्छ, जेलरको नियन्त्रणपछि पुलिसको नियन्त्रणमा हुन्छ, पुलिस जेलर लगायत गृह मन्त्रालयको एक्सिसभन्दा बाहिर जेल भयो भनेपछि यो त तपाईँलाई अमेरिकाले तपाईँलाई त्यो क्युबाको ग्वान्तानामो बन्दीगृह जस्तो भयो कि, अमेरिकाले जापानमा खोलेको बन्दीगृह जस्तो भयो, अमेरिकाले अरबमा खोलेको बन्दीगृह जस्तो भयो। किनभने एउटा देश छ, त्यो देशमा अर्को देशको जेल भयो हो कि हाम्रै देशको जेल हो कि हाम्रै राज्यको नियन्त्रणमा भएको जेल हो कि त्यहाँ भएका कैदीहरू हाम्रै देशका नागरिक हुन् कि होइनन् भन्ने अचम्मको केस देखिएन। हेर्नु त, राज्यको नियन्त्रणमा छैन यत्रा दिनसम्म राज्य छिर्न सकेन अरे।
त्यही त।
अब त्यो राज्यले चाहिँ तपाईँलाई एउटा सिलिन्डर पड्काउँछु भने भरा जानै नसक्ने भनेपछि कस्तो जेल बनाएको छ, कस्तो संरचना हो। फेरि तपाईँलाई यो घटना यो पहिलो घटना त होइन नि त, यस्ता घटना तपाईँ हामीले धेरै पहिलादेखि सुन्दै पढ्दै र भोग्दै आएका छौँ, सुन्दै हो कि होइन भन्नु न। अनि एकचोटि, दुईचोटि, तिनचोटि, पाँचचोटि घटना घटेपछि राज्य सचेत भएर त्यही अनुसारको त्यहाँभित्रको संरचना बनाउनु पर्ने होला कि सधैँ यस्तै संरचना हुने, जेल भनेको जीर्ण नै हुने हो, जेलमा चाहिँ तपाईँलाई त्यस्तै हुने हो भन्ने हो कि त्यहाँभित्र बस्नेको पनि मानव अधिकार हुन्छ, तिनीहरूलाई पनि सुधार गृह हो जेल भनेको भने सुधार्न लगेको भने त्यही अनुसार गर्ने कि सुधार्ने होइन झन्नै तपाईँलाई चाहिँ बिगार्ने हो कि के रहेछ भन्नु त।
खै अब जेल भनेको त विश्वविद्यालय रहेछ भन्छन् अब दुर्गा प्रसाद दाजु, झन् त्यहाँ त सिक्न पर्ने ठाउँ हो, सिक्न पाउनु पर्ने ठाउँ हो, सुधारिन पाउनु पर्ने ठाउँ हो।
त्यही त हो। देशको प्रधानमन्त्री छाती पिटेर म 14 वर्ष जेल बसे भन्छन्, राष्ट्रपति 14-15 वर्ष जेल बसेका छन् होइन, राष्ट्रपति पनि जेल 10 वर्षभन्दा त माथि नै हो, कति वर्ष बसे होइन, राष्ट्रपति पनि जेलै 10 वर्ष बसेका मान्छे छन्।
राष्ट्रपति पनि
मन्त्रीहरूको सबैको तपाईँलाई चाहिँ ऊ चाहिँ के अरे बायोडाटा हेर्नु भने जेल नबसेको कोही बनेको छैन होला। बायोडाटा नपुग्नेलाई त अहिले भर्खर आएकालाई त लिएर गएर बायोडाटा पुर्याउनलाई जेलैमा थुनिएको छ। यो सबै घटनाक्रमले हेर्दा सबैको बायोडाटा जेल नबसिकन नपुग्ने देशमा अनि जेलको त्यस्तो दुर्गति बनाउनु हुन्छ भनेको हेर्नु त।
त्यही त होइन। घटनाहरू यसरी आयो कि मलाई चाहिँ डर के लाग्यो भने कैलाली कारागारमा भएको झडप यदि भैरवा कारागारमा भइदिएको भए के हुन्थ्यो होला हकीकत भन्ने लाग्यो क्या मलाई चाहिँ।
होइन, कैलाली काला कारागारमा भएको झडप भैरवा कारागारमा भएको त हकीकत डरलाग्दो हुन्थ्यो, तर तपाईँले भनेको जस्तो
यिनीहरूले अड्डासार गर्न नचाहेको जस्तो सरकारसँग पटक पटक अनुरोध गरेर अड्डासारको अनुमति माग्दा पनि रवि लामिछानेलाई अड्डासार नगराएको कारण यही हो कि जेलसार हो कि के हो, अड्डासारै भन्दो रहेछन्।
अड्डा सार होइन जेल सार भन्नु न। जेल सुन्नु न, के अरे अड्डा भनेको अड्डाबाट अड्डामा सार्ने हो, अड्डा सार यस्तो हो र के तपाईँलाई यो सबै घटनाक्रमले हेर्दाखेरि चाहिँ तपाईँलाई उनलाई चाहिँ टाढै राख्ने, उपत्यका आसपासको सुविधा सम्पन्न जेलमा ल्यायो भने त्यहाँ चाहिँ भेटघाट हुने, राजनीति अलिक बेसी हुन्छ कि तरङ्गित हुन्छ कि रासपाका मान्छेहरू धेरै जाने त्यही अनुसार हुन्छ कि भन्ने सोचेर उनलाई टाढै राख्न खोजे होला सम्भवतः। तर त्यसले गर्दाखेरि रवि लामिछाने र उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको जुन तपाईँलाई चाहिँ के अरे सङ्गठन छ, जुन पार्टी छ, जुन उनको व्यक्तित्व छ, जुन पब्लिसिटी छ, हिजोभन्दा आज बढेको देखिन्छ त।
बढेको
पार्टी क्याडरहरू त खुसी नै होला नि।
देखिन्छ मात्रै भन्नुभयो तपाईँले। अहिले त होइन, तपाईँको धेरै मान्छेहरूले एनालाइसिस के गर्न थाल्यो भने 84मा त चमत्कारै हुन्छ हौ भन्न थाल्यो क्या। मलाई काङ्ग्रेसकै भेटरान मान्छेहरूले अब हिजो घर गएको थिएँ तपाईँको जनै लगाउनको लागि, बुवाले भन्नुभयो अब यो काङ्ग्रेसबाट हुँदैन बाबु, काङ्ग्रेस एमालेबाट पनि हुँदैन भन्न थालिसके।
होइन, उहाँहरू नै तपाईँको फेडअप भइसक्नु भएको छ क्या। तपाईँको अहिले एक्टिभली काङ्ग्रेसमा इन्भल्भ भएको मान्छेहरूले छन् फोन गरेर भएन दाजु अब रासोपातिर लाग्नु पऱ्यो भन्न थाल्यो क्या। तपाईँले देख्नुभयो होला एउटा बुढी आमा रुँदै रुँदै आएर, बाबु रवि लामिछाने नछुटिकन म मर्दिनँ, त्यो छुटेपछि मात्रै मर्छु, त्यतिन्जेलसम्म म मर्दै मर्दिनँ भनेर उहाँ धुरु धुरु रुनुभयो। अब हिजो राखी बाँध्दाखेरि धुरु धुरु रोएको देखिहाल्नुभयो। अब व्हिल चेयरमा गएकाहरू, त्यो राखी बाँध्न गएकाहरू चाहिँ पेड हुन्, पैसा तिरेर गए, नाटक गरे, यो सबै कलाकार हुन् भन्ने पनि देखेँ क्या। जसरी मान्छेहरूले यो गरिरहेछन् नि, झन् झन् धेरै रासोपा र रविको क्रेज त बढेको पो देख्छु सर म त।
होइन, एउटा कुरा के हो भन्नुहुन्छ भने नेपालको राजनीतिक दलहरूको स्थापनाको इतिहास, तिनले गरेको ग्रुम, तिनीहरूको पब्लिसिटी, तिनको चाहिँ तपाईँलाई हिस्ट्री हेर्ने हो भने यस्तै गरी भएको छ। राज्यले निर्मम तरिकाले दमन गरेको छ। त्यो दमनमा जनताको चाहिँ व्यापक तपाईँलाई चाहिँ समर्थन र जनताको सिम्पेथीबाट ती पार्टीहरू आएका छन्। चाहे तपाईँलाई काङ्ग्रेसको कुरा गर्नुहोस्, 17 सालपछि पञ्चायतको दमन वा राणाकालकै पालाको दमनको कुरा गर्नुहोस्, विश्वेश्वर प्रसाद कोइरालादेखिबाट सारा नेता जेल बस्ने, जेल नेल भोग्ने, चाहे एमालेमा मदन भण्डारीको हत्याकाण्ड, नेताहरूको जेल नेल, त्यसपछिका सबै घटनाक्रम हेर्नुहोस्। चाहे तपाईँलाई माओवादीप्रति राज्य पक्षले गरेको बर्बर दमन र आतताई आग, उसपछिको माओवादीको स्थिति हेर्नुहोस्। यो सबै घटनाक्रमलाई हेर्दा यिनले के सोच्नु पर्थ्यो भने हामीले जति दमन गर्छौँ त्यति जनताको विरोध,
ए भनेपछि जसरी माओवादी उदायो 64मा, त्यस्तै गरी 84मा रासोपा उदाउन सक्छ।
के अरे जसरी तपाईँले यी दलहरूको के अरे तल्लाले चाहिँ निर्मम दमन गर्ने हो भने जनताको जनमत चाहिँ त्यता आकर्षित हुन्छ।
अहिले त्यो प्रश्न देखियो जस्तो लाग्छ क्या, धेरै मान्छेहरूले फोन गरेर भन्न थाले क्या सर अहिले त।
होइन,
मलाई पहिला पहिला चाहिँ यो कस्तो नि हाइप मात्रै होला होइन, उही युट्युबमा भ्युज बढाउनु लागि मात्रै होला भनेर जेन्युन मान्छेहरूले पनि फोन गरेर मलाई त्यो भने पछाडि चाहिँ म छक्क परेँ क्या।
होइन, यिनीहरू त अहिले कस्तो देखिए भन्नुहुन्छ भनेदेखि यो तीन पार्टीका तिनवटा नेता त जस्तो नामुद तपाईँलाई चाहिँ एउटा चाहिँ के अरे गेम्बलर जस्तो, जुवाडे जस्तो, एकदमै फटाहरूको ग्याङको नेम जस्तो देखियो कि यिनीहरूबाट जनताले आशा गर्ने ठाउँ नै नरहने स्थिति देखियो कि। तपाईँलाई के भएछ एकचोटि भन्नुहुन्छ भनेदेखि तिनवटा तपाईँलाई चाहिँ नामुद ठगहरू चाहिँ के गरेछन् भन्नुहुन्छ भनेदेखि चाहिँ एउटा आफ्नो गाउँबाट अर्को टाढाको गाउँमा ठग्न निक्लिएछन्। अब ठग्न भनेर निक्लियो, गाउँको इन्भाइरोमेन्ट पनि थाहा छैन, मान्छे पनि चिनिएको छैन, कहाँ ठग्ने के ठग्ने, 2-3 दिन रेकी गरे, गाउँको सारा चिज परिस्थिति बुझिसकेपछि अब चाहिँ एक दिन बिहान 7 बजी उठेर ल आजबाट काम सुरु गरौँ भने लागे होइन। सबैभन्दा पहिला एउटा मिठाई पसलमा गएछन् तिनजना। गएपछि त्यहाँ सरसल्लाह हुँदाखेरि सबभन्दा त्यो टाठो बाठो बुझेको उनीहरूको टिमको लिडर गुरु त्यो थियो। गुरुले के भनेछ भने हेर केटा हो, हामी तिनैजना गएर ठग्न लाग्यो भने परिस्थिति बिग्रिन सक्छ, चिज तपाईँलाई यता र उता, यता र उता हुनसक्छ, नपत्याउन पनि सक्छन्, तिमीहरू दुईजना गएर आफ्नो हात आजमा तिमीहरूको बुद्धि लगाऊ, तिमीहरूले कसरी गर्छौ, म चाहिँ यहाँ चौतारामा बसेर हेरिरहन्छु भनेर बाहिर चौतारामा बसेर उसले हेरेछ। ती दुईवटा भित्र गए। बिहान बिहान 7-8 बजेको टाइम थियो, भर्खर ग्राहक आएको, पसले पनि मिठाई पसले पनि खुसी भयो, हलुवाई पनि होइन, के खानुहुन्छ तपाईँहरू भनेर सोध्यो। एउटाले यो लड्डु कसरी पर्छ भन्यो, उसले केजीको 10 रुपियाँ पर्छ भन्यो होइन। ल मलाई 1 केजी लड्डु दिनुहोस्, घिउले बनेको प्योर लड्डु हो नि, प्योर लड्डु घिउले बनेको भन्यो। ऊ 1 केजी लड्डु खान लाग्यो। एकछिन अनि एकछिनपछि अर्को गयो, यो जेरी कति कति पैसा हो भन्दा उसले जेरी पनि तपाईँलाई चाहिँ 10 रुपियाँ केजी हो, ल मलाई नि 1 केजी जेरी दिनुहोस् म जेरी खान्छु भनेर एउटा लड्डु खान आधी भएपछि अर्को भित्र छिरेर उसले जेरी किनेर जेरी खान लाग्यो। लड्डु खाइसकेपछि त्यो लड्डु खाने मान्छेले लड्डु साह्रै राम्रो बनाउनु, मिठो बनाउनु भएको छ, तपाईँलाई धन्यवाद छ है भनेर हात धोएर निक्लिनु लाग्यो अरे। साहुले ए कहाँ निक्लिनु लाग्यो, मेरो पैसा ल्याउनुहोस् त 10 रुपियाँ भनेको, है हल्ला नगर्नुहोस् न, तपाईँलाई अघि मैले 10 रुपियाँ दिएर लड्डु खाएको होइन, तपाईँलाई मैले 10 रुपियाँ तिरेर खाएको भनेर त्यहाँ हल्ला गर्यो। गरेपछि साहुले होइन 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 भनेर भन्यो। भनेपछि जेरी खाइसक्ने पनि उनीहरूको त्यहाँ डिस्कस पर्दा पर्दा उठेर गयो अरे। साहुजी अब अघि उसले 10 रुपियाँ दिएर खाएको, तपाईँले लड्डुमा तपाईँले 10 रुपियाँ दिएको छैन भन्नुभयो, मैले त तपाईँलाई 50 रुपियाँ दिएर खाएको छु नि यहाँनिर जेरी, 40 रुपियाँ फिर्ता दिनुपर्छ नि भनेपछि उसले झस्याङ अब यसले पनि ठग्यो भन्ने बुझेपछि मेरो गल्लामा 10 पनि छैन 50 छैन, तैँले दुइटै ठगिस् भनेर डिस्कस पऱ्यो। वल्लो घर पल्लो घर बाटो हिँड्ने सबै मान्छे गए, त्यहाँ गए, त्यहाँ ठुलो भिड लाग्यो। तर जो चौतारामा बसेको अर्को ठग त ऊ गएको छैन, उठेको छैन, ऊ त्यहीँ हेरिरहेछ। त्यसपछि त्यही बिचमा त्यहाँ छलफल चल्यो, पुलिस बोलाइयो। पुलिस बोलाएपछि पुलिसले चाहिँ त्यसो भने यसलाई मैले 10 दिआउँ भन्छ, यो दाबी गर्छ, ऊ 50 दिआउँ भन्छ, दाबी गर्छ। अब त्यहाँ जम्मा भए मान्छेले त देखेनन्, त्यो कुरा देखाएको छैन नि, घटना घटेपछि गए। अनि त्यो यो कसले देखाएको छ त पुलिसले भन्दा ऊ त्यो पर चौतारामा बस्ने मान्छेले देखाएको छ भन्छ, त्यसलाई बोलायो। ल भन्नुहोस् त दाइ, तपाईँ अघिदेखि चौतारामा बसेर हेर्नु भएको छ, यो दुइटाले म कहाँ जेरी र लड्डु खायो हो कि हो खाए, पैसा तिरे होइन, यिनीहरूले पैसा तिरे मैले देखाएको छैन, खाए यिनीहरूले पैसा तिरेका छैनन् भनौँ उसले। भनिसकेपछि त्यो दुइटालाई समातेर पुलिसले र त्यो साउलाई तिनटैलाई समातेर चौकी लिएर गयो। त्यहाँ मिलेन, कुरा नमिलेपछि चौकीमा इन्सपेक्टर थियो, इन्सपेक्टरको नेतृत्वमा छलफल चल्यो। त्यो दुईटाले हामीले पैसा तिरेकै हो भनेर दाबी गरे, उसले लिएकै छैन भन्यो। अब यो घटना देख्ने साक्षी को छ त? साक्षी बोलाउनु बक्नु पर्यो, साक्षी बोलाउनुहोस् भन्यो। अनि तपाईँलाई के अरे साक्षी बोलाउनु पर्यो भन्ने भएपछि अनि साक्षी कोही देखाएको छ त? यिनीहरू दुइटाले पैसा नतिरेर खाएको, तैँले कोही साक्षी बकाउन सक्छस् भन्दा ए सक्छु सक्छु, एकजना हुनुहुन्छ म बकाउँछु भनेर ऊ खुसी भयो होइन। खुसी भएर कुदेर आएको त्यो मान्छे चौतारामै बसिरहेको थियो यसरी होइन। साउ उता साक्षी बोलाउन आएको, ऊ एकदम खुसी भयो, दाइ यसो यसो पऱ्यो चौकीमा, तिनीहरू दुइटाले त्यहाँ पनि मैले चाहिँ पैसा दिएकै हो भने तपाईँले गएर त्यहाँ साक्षी बकिदिनु पऱ्यो भन्यो। हुन्छ म साक्षी त बगिउँला, तर मलाई एकदमै जाडो भएको छ हेर्नुहोस्, भोक पनि साह्रै भोक लागेको छ, केही खान पाएर केही लाउन पायो भने चाहिँ मैले गएर साक्षी बक्छु भन्यो, बुझ्नुभयो। अनि त्यसपछि हतार हतार त्यो साउ चाहिँ एकदम लोभी थियो अरे, बुढीलाई चाहिँ ल यसलाई 5वटा जेरी 5वटा के अरे लड्डु, अनि त्यसपछि एक थोपा पानी नहालेको एकदम प्योर चिया एक कप लिएर आऊ त भनेर बुढीलाई हरायो। त्यसपछि खुवाएपछि उसको चाहिँ एउटा एकदम राम्रो तपाईँलाई चाहिँ यो के अरे मजेत्रो थियो अरे, काश्मीरी उनले बनेको त्यो मजेत्रो टक्क लगाएर अब उता साक्षी बकाउन लाने भनेर उसले लड्डु पाँचवटा जेरी खुवाइवरिकन अनि प्योर दुधको चिया खुवाएर मजेत्रो ओढाएर टक्क लिएर गयो खुसी भएर। जब पुलिसको अगाडि गयो, गइसकेपछि चाहिँ तैँले देखे यिनीहरूले पैसा नतिरेको भने होइन हजुर यिनीहरूले पैसा दिए मैले देखेँ भनेछ अरे त्यो तेस्रोले। त्यहाँ देखिनँ भनेर लड्डु पनि खायो, के अरे तपाईँलाई जेरी पनि खायो, मजेत्रो पनि एउटा मैले देखिनँ, उहाँलाई पैसै दिया हो, उहाँले चाहिँ त्यहाँनिर त्यत्तिकै फटाइ कुरा गर्नुभयो। उहाँले यतिसम्म फटाइ गर्नुहुन्छ हेर्नु होला, अहिले मैले ओढेको मजेत्रो पनि मेरै हो भन्न बेर लाउनुहुन्न भनेर भनेपछि हो त मजेत्रो मेरै हो भन्छ। अनि त्यसपछि पुलिसले तेरीमा फटा, त अर्कालाई लड्डु जेरी खुवाएर मजेत्रो पनि उ गरेँ भनेर अर्कासँग पैसा असुल्नलाई घुस्काउँदै आउने भनेर त्यसलाई उल्टो डाँटेर 40 रुपियाँ फिर्ता गर्न लगाएर त्यहाँबाट चाहिँ चितसँग ठगिएको थाहा पाएर त्यो साउ फर्किया जस्तो यहाँ यसरी ठगिरहेछन् कि नेपाली जनतालाई।
सबै मिलेर ठग्यो, उसले तँलाई ठग्यो भने उसले तँलाई
सबै मिलेर ठगिरहेछन्। उसले तँलाई ठग्यो भने अर्कोले आएर त सर्वस्वै ठगेको छ। यहाँ हेर्नु त, हुँदा हुँदै जाडा लाउनलाई किनेको मजेत्रो धरी लिएर ओढेर गयो भनेपछि अब तपाईँ कल्पना गर्नु नि, यही तरिकाले हामी ठगिया छौँ यहाँ। अब कसले चाहिँ तपाईँ हामीलाई चाहिँ रेस्क्यु गर्छ भनेर सोच्ने के, सबै एकपछि अर्को चाहिँ तपाईँ जुम्ले ठगहरू हुन्। हेर्नुहोस् कसले कुन तरिकाले ठग्ने र फरक तरिकाले ठग्ने भन्ने तरिकाले एकदम सोचिरहेका छन्, एकदम डिजाइन गरिरहेका छन्, एकदम सेटिङ गरिरहेका छन्, कुन फन्डाले कुन एजेन्डाले कुन तरिकाले जनता ठगिन् भनेर हो। तपाईँ चाहिँ लड्डुमा मात्र ठगिने हो कि जेरीमा मात्र ठगिने हो कि जेरी लड्डु र मजेत्रोमा पनि ठगिने हो, त्यो चाहिँ आफैले आकलन गरेर बसे हुन्छ, सबैले ठग्ने नै हो।
भनेपछि 84मा जनता फेरि एकचोटि ठगिएला नि त। किनभने तपाईँले हेर्नु न, इतिहासदेखि यसो हेर्दाखेरि तपाईँको पहिला नेपाली काङ्ग्रेसलाई पनि 2/3 दिएकै हो यही नेपाली जनताले। त्यस पछाडि त इलेक्सनै भएन लामो समय, अनि पछि जब बहुदल आयो, बहुदल आए पछाडि पनि नेपाली काङ्ग्रेसलाई राम्रो मत दिएको, तर नेपाली काङ्ग्रेसले आफ्नै सरकार ढाल्यो। त्यस पछाडि एमालेलाई हेरौँ त भनेर एमालेलाई पनि फेरि मत दिएकै हुन् होइन, एमाले पनि त्यो सरकार टिकाउन सकेन होइन। त्यस पछाडि गएर माओवादी आयो, माओवादीलाई पनि चाहिँ हेरे, फेरि तपाईँको कम्युनिस्टहरू जुटेर आए भने, कम्युनिस्टहरू जुटेर आए पछाडि ल यिनीहरूलाई दियो भने केही हुन्छ कि भने तिनीलाई पनि 2/3 दिए।
दुई तिहाई दिए,
त्यस पछाडि पनि टुटफुटमा गयो, केही भएन। अब तपाईँको यिनीहरूलाई हेर्न बाँकी त छैन नेपाली जनता।
होइन, यस्तो रहेछ कि तपाईँले अघि भन्दै गाउँ गएको घर गएको के भन्दै हुनुहुन्थ्यो, म तपाईँको त्यो प्रश्नकै छेउमा आउँदै थिएँ।
घरमा गएको होइन,
मैले आज पनि हेरेको थिएँ, 4-5 जनाको स्ट्याटस हेरेँ कि उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भन्नुहुन्छ भने पुरानो कम्पनीमा काम गर्दा गर्दै यदि नयाँ त्यस्तै तरिकाको कुनै कम्पनी खुल्यो भने त्यो कम्पनीमा चाहिँ ले जब अफर गर्दाखेरि तपाईँलाई स्यालेरी पनि त्यो पुरानो कम्पनीको भन्दा डबल धेरै, इन्सेन्टिभ त्यही अनुसार धेरै दिने, त्यही अनुसार तपाईँको क्षमताको मूल्याङ्कन हुने भनेर चाहिँ राम्रा राम्रा अफर ल्याउँछ। त्यसै गरी हामी जब चाहिँ यो कम्पनीबाट अर्को कम्पनीमा पनि जान्छौँ, जब ट्रान्सफर गर्छौँ या कम्पनी ट्रान्सफर गर्छौँ, राम्रो अवसर भएपछि जहाँ जाँदा नि हुन्छ। त्यस कारणले हामी राजनीति गर्ने मान्छे नि त्यस्तै हो, यो पार्टीभन्दा त्यो पार्टी या यहाँभन्दा त्यहाँ बेटर अपर्च्युनिटी त्यहाँ जाँदा नहिचकिचाइ जाँदा हुन्छ भन्ने एउटा दुईचोटि माननीय लडेर हारेकाले बिहान लेखा देखाएको थिएँ कि मैले। अनि मैले त्यो तल पोस्टभरि कमेन्ट शुभकामना शुभकामना घन्टीमा भनेर स्वागत भनेर हालिरहेको थिएँ।
ए भनेपछि उहाँ पनि घन्टी जान्ला?
भनेपछि के बुझ्दै बुझ्नुहोस् तपाईँ भन्नुहुन्छ भने काङ्ग्रेस एमाले माओवादीमा लागेर त्यहाँ केही अवसर पाएका या बेसी अवसर नपाएका या एक दुईचोटि मन्त्री भएका सबै मान्छे 84मा के अरे तपाईँलाई चाहिँ कम्पनी ट्रान्सफर गर्यो भने तपाईँले अचम्म नमान्दा हुन्छ।
त्यही त पहिला
कम्पनी तिनले ट्रान्सफर गर्छन् र त्यहाँ ब्याकग्राउन्ड ती व्यक्तिका ब्याकग्राउन्ड हेर्नुभयो भने ती सबै एक्सपिरियन्सवाला वेल एक्सपिरियन्स, पहिलाको कम्पनीमा नि राम्रै म्यानेजमेन्ट गरेको, स्यालेरी पनि राम्रै खाएको, ती मान्छेहरू त्यहाँ पुग्छन्, हेर्नु होला।
होइन, त्यो त मैले पहिले भनिसकेँ। बिचरा अस्तिको चुनाव पछाडि, 79को चुनाव पछाडि नै तपाईँको पहिला एमालेमा उठेर जितेर लुटेर सकाइसकेका मान्छेहरू तपाईँको अहिले त खाटी रासोपा भनेर गएका छन्। धेरै पटक यो प्रश्न उठाएको छु मैले होइन, तर अब त्यसको इभ्यालुएसन गर्ने पार्टीले होला होइन, पार्टीले केही न केही त गर्ला। तर तपाईँले भने जस्तै त्यो हिजो 46 साल पछाडि चाहिँ के भयो अरे भने पहिला 46 साल अगाडि चाहिँ सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने थियो अरे। 46 साल पछाडि त ती पञ्चहरू सबै काङ्ग्रेसको घरमा देखेँ होइन, सबै राणाहरू नै काङ्ग्रेसका भन्ने कुरा आयो। 64मा सबै माओवादी बने, अहिले माओवादी नै तपाईँको उसिला खोज्नुपर्ने अवस्थामा गयो। भनेपछि अब 84मा चाहिँ सबै रासोपातिर जान सक्छ।
सबै रासोपा नभए सबै बालेन्द्र हर्क, सबै रापसपा, सब कुलमान घिसिङ, सबै टोटल तिनीहरू नै के हो भने यति माहिर छन् तिनीहरू, शक्ति सूचकहरू हुन् कि तिनीहरू। तिनीहरूले शक्ति कहाँ ट्रान्सफर हुँदैछ भनेर थाहा पाउँछन्। एकचोटि प्रचण्डले भन्दै थिए कुनै
होइन, तर यो एनालाइसिस त भित्रभित्र भइसक्यो जस्तो लाग्यो, किनभने धेरै सुन धेरै मान्छेले, जस्तो मैले अघि भनेँ नि, धेरै मान्छेले मलाई फोन गरेर भन्नुभयो कि अलिकति धेरै भन्दा नि राजनीतिमा राम्रै पकड भएको खेल्न सक्ने मान्छेहरू नै के भन्छन् भने रासोपाको जनमत त निकै राम्रो छ, काङ्ग्रेस र एमाले त क्लोज पनि हुँदैन अबको चुनावमा होइन, अब रासोपातिर जानु पर्ला भनेर उहाँहरूले फोन गर्नुहुन्छ।
पुष्पकमल दाहालले एक दिन के
त्यो भनेको चाहिँ जस्तो जुन माननीयको स्ट्याटस लेखेँ भन्नुभयो नि, त्यो भनेको अब यी व्यक्तिहरूले चाहिँ जो पहिला अन्त खान नपाएका अथवा खाएर अगाइसकेकाहरू चाहिँ अब कता जाँदैछ जनमत भन्ने कुराको अहिले आकलन उनीहरूले गरिसकेका छन् कि जस्तो लाग्यो क्या।
होइन, उनीहरूले पक्का आकलन गरिसकेका छन्। र एमालेका एकजना तपाईँलाई चाहिँ अहिलेका प्रदेशका इन्चार्ज भइसकेका नेताले कुनै ठाउँमा अफ इयरमा चिया खाने ठाउँमा के अरे म वल्लो टेबलतिर बस्दा पल्लो टेबलमा उहाँको आफ्नै छलफलको बिचमा उहाँले भनिसक्नु भएको छ कि 84मा हाम्रो चाहिँ फर्स्ट हुनको लागि कम्पिटिसन हुँदैन, काङ्ग्रेस र हाम्रो बिचमा सेकेन्ड र थर्ड हुने कम्पिटिसन हुन्छ भनेर उहाँले आकलन गरिसक्नुभयो होइन।
ए काङ्ग्रेस र एमाले यो आकलन गरिसक्यो
आकलन गरी यसका पनि प्रदेशका इन्चार्ज भइसकेकाहरू, त्यो प्रदेशमा टिकट बाँड्नेहरूको आकलन भइसक्यो र उहाँहरू पनि अहिले चाहिँ तपाईँलाई चाहिँ त्यो जम्पिङ अन the के अरे three little monkey jumping on the bed भन्ने एउटा गीत आउँथ्यो कि one fell off this the bumping is the head भन्ने, हामीले त्यो पढेका थियौँ नि।
हो र? मलाई थाहा छैन।
ठ्याक्कै उहाँहरू three little monkey jumping on the bed गरिरहेको त्यहाँबाट जम्प हान्नको लागि। तर उहाँहरूमध्ये धेरै चाहिँ जम्पिङ हान्नुहुन्छ होला 84मा।
त्यही भएर अहिले
त्यही भएर तपाईँले पनि 84को लागि तयारी गर्नुभएको छ भने उहाँभन्दा पहिले जम्पिङ हान्नुहोस्।
को म होइन, मलाई त त्यस्तो कुनै
नभए तपाईँका यहाँ आउने वक्ताहरूलाई पनि भनिदिनु होला छिटै जम्पिङ हान, नभए काङ्ग्रेस एमाले माओवादीकाले जम्पिङ हान्यो भने रासोपालाई पनि त्यसले त्यही होनार लाग्छ। जसरी पुष्पकमल दाहाललाई चाहिँ माओवादी, पुराना माओवादी जनयुद्ध लडेका, त्यहाँ भिडेका, उहाँलाई साथ दिएका मान्छेभन्दा एमालेबाट आएका, काङ्ग्रेसबाट आएका चाहिँ एकदमै होनार लागेर उहाँले टिकट दिएर तिनै मान्छेले चाहिँ माओवादीलाई चाहिँ आफ्नो ल्याकतमा छोडेर त्यहाँबाट निक्लियो नि। तपाईँले अघिको रमाइलो कुरा गर्दै हुन्थ्यो, मैले धेरैचोटि तपाईँकै मिडियामा पनि भने होला, एक के लाग्यो भन्नुहुन्छ भने पहिला मलाई माओवादीले, हामी त कलेज पढ्न आएको थियौँ 55-56 सालदेखि त हामी सक्रिय राजनीतिमा पनि छौँ, कलेज पढ्ने त्यतिखेर सचेत नागरिकका रूपमा पनि हेरिरहेछौँ। पहिला माओवादीले गाउँबाट जसलाई सामन्ती भनेर खेद्यो नि, पछि तपाईँलाई शान्ति प्रक्रियामा आएपछि ती सामन्ती भन्ने जतिले सबै सहर बजार र काठमाडौँमा घर बनाइसकेका थिए, पैसा अलिक कमाएको थिए, अनि ती माओवादीले लिएर आएको पैसा र ती सामन्ती मिलेर जग्गा प्लटिङ गर्न थाले, के पार्टनर भयो कि। अहिले पनि तपाईँलाई माओवादीको अधिकांश माओवादीको पार्टनर हेर्नुभयो भने हिजो माओवादीले गाउँबाट खेदेका सामन्तहरू उसको व्यावसायिक पार्टनर छ।
माओवादीले खेदेको
पहिला उसले सामन्त भनेर खेद्यो, पुँजीपतिबाट भनेर खेद्यो, हाम्रो वर्ग दुश्मन भनेर खेद्यो। अनि ती मान्छे त तपाईँलाई सहर बजारमा या तपाईँलाई काठमाडौँ भ्यालीमा आएर त राम्रो वेल सेटल भइसकेको हुन्छ, राम्रो पैसाको कमाइसकेको हुन्छ, आम्दानीको राम्रो स्रोत भएको हुन्छ। अनि त्यो गाउँबाट आएको माओवादीको नजिकको चिनजान र नातेदार को हुन्छ त? तिनै गाउँबाट आएर उयो, अनि तिनैसँग व्यावसायिक पार्टनर भएर व्यावसायिक घराना चाड्ने तिनीहरू नै हुन्छ। हाम्रो तपाईँलाई हुँदाहुँदै हाम्रो रसुवामा त एउटा 64मा माओवादीबाट जितेको सांसद सबै पार्टीबाट चारेर अहिले तपाईँलाई एमालेमा गएर इन्चार्ज भएको छन् जिल्लाको।
हो र? अब कुन दिन फेरि रासोपा जानु पर्छ।
होइन, अब उनको तयारी नै त्यही होला सम्भवतः होइन। काङ्ग्रेस पनि भ्याए, माओवादी पनि भ्याए, नयाँ शक्ति पनि भ्याए, एमालेको त अहिले इन्चार्ज नै छन्। अब त्यहाँ पनि उनले बुझिसकेपछि त जाने त सबैको अनुभव लिएर जाने ठाउँ के, एक्सपिरियन्स, वेल एक्सपिरियन्स मान्छेलाई त के हुन्छ भन्नुहुन्छ भने तपाईँको कम्पनीमा काम गरेर 10 वर्ष एक्सपिरियन्स भएको मान्छेलाई मैले नयाँ कम्पनी खोलेँ भने ऊ त वेल एक्सपिरियन्स भयो नि त।
उसले त सारा चिज बुझेको छ, उसले कस्टमरलाई कसरी रिझाउने नि जानेको छ, वस्तुलाई कसरी मार्केटिङ गर्ने जानेको छ, प्रडक्टको ब्रान्डिङ गर्न पनि जानेको छ, एडभर्टिजमेन्ट गर्न पनि जानेको छ, त्यही अनुसारको तल मार्केटिङ गर्ने केटाहरू पनि उसले व्यवस्थापन गर्न सक्छ, त्यही अनुसार बजारमा के अरे तपाईँलाई कस्टमरहरूलाई पनि उसले राम्रोसँग चिनेको छ। अनि त्यो वस्तु बेच्ने नै हो, तपाईँलाई बेच्ने त प्रडक्ट न हो। हिजो रुख बेचियो होला एउटा प्रडक्ट, पछि सूर्य बेचियो, पछि हँसिया हतौडा बेचियो, अब बिक्री गर्ने भनेको घन्टी होला होइन?
अब घन्टी बेच्छन्।
प्रडक्ट बेच्ने भएपछि त जानेको मान्छेले बेच्ने त हो, नजानेकोले प्रडक्ट बेच्न सक्छ त? त्यही भएर एक्सपिरियन्स मान्छेहरूको पक्कै पनि जमघट अब 84मा चाहिँ त्यता हुन्छ कि भनेर तपाईँको आकलनलाई मैले चाहिँ गलत भन्न सक्दिनँ।
त्यो
तपाईँ चाहिँ सत्यको छेउछाउ हुनुहुन्छ। अब राम्रा प्रडक्टहरूलाई बिक्री गर्न सक्ने राम्रा तपाईँलाई एमआर भन्छ, मार्केटिङ रिप्रेजेन्टेटिभहरू सबै दलमा भएका यहाँ राम्रा एक्सपिरियन्स एमआर जति चाहिँ अब रासोपामा हुन्छन् र रासोपा भन्ने प्रडक्ट अब चाहिँ तपाईँलाई दिन 2 गुणा रात चौगुना बिक्री हुन्छ। रवि अझै तपाईँलाई चाहिँ वैशाखसम्म थुनियो भने, रवि अझै वैशाखसम्म थुनियो भने तपाईँले हेर्नुहोला रासोपा चाहिँ सुनामी होइन कि टोर्नाडो भन्ने आएको थियो होइन त्यो रौतहटमा एकचोटि टोर्नाडो हुन्छ, को लहर आउँछ, सुनामीको लहरले थेक्दैन, टोर्नाडो नै आउनुपर्छ।
होइन, त्यही भएर पनि रासोपालाई चाहिँ अहिले नै सिधै तपाईँले भने जस्तो फर्स्ट हुने कम्पिटिसन होइन, सेकेन्ड र थर्ड हुने कम्पिटिसन चाहिँ एमाले र काङ्ग्रेस बिच हुन्छ भन्ने कुरा काङ्ग्रेस र एमाले बुझिसकेका छन् जस्तो किन लाग्छ भने विश्वप्रकाश शर्माले अस्ति ऊ देख्नु भएन सङ्घीय संसदमा बोल्नु
होइन, तपाईँलाई विश्वप्रकाशलाई अनि त्यसपछि गोकुल बास्कोटालाई लाज लाग्दो रहेछ भनेको, सपनाको डकैती गरेर विपनाको डकैती गरिसके। तपाईँ हाम्रो कति विपनाको डकैती भयो, कति यथार्थको डकैती भयो, कति धरातलको डकैती भयो। अर्काले सपनाको डकैती गरे यति छिटो देख्नेले आफूले 20औं वर्ष यिनीहरूको विपना कति डकैती गरी, यथार्थ कति डकैती गर्ने, डकैती पनि यो लेभलमा मैले गरेँ कि अब त लाजै नमानिकन, सरमै नमानिकन, हाम्रो स्कुलिङको कारणले हो कि के हो, घाटमा पनि छोड्न छोडे मरेकालाई पनि भनेर कल्पना गर्नु पर्दैन। एउटा के बोलेको त्यो विश्वप्रकाश शर्माले के भन्न खोजे?
त्यही त अचम्मै लाग्यो। अब उहाँ के भन्नुहुन्छ नि, सबैभन्दा धेरै भिजिट भिसामा त रवि लामिछानेकै पालामा गएको रहेछ, त्यसो भए के रवि लामिछानेलाई मानव तस्करीसँग जोड्ने भन्नुहुन्छ। प्रसङ्ग को भिजिट भिसामा गयो, कसको बेलामा कति गयो भन्ने होइन कि प्रसङ्ग चाहिँ त्यहाँ ढाँट राखेर कसले कति उठायो कति खायो भन्ने कुरा हो क्या। अहिलेका गृहमन्त्री त मुछिए।
ए बाबा, विश्व दाईलाई तपाईँले सोधिदिनु न, रासोपाले भन्दा अगाडि तपाईँको पार्टीको काङ्ग्रेसको चाहिँ कर्मचारी युनियन, एमालेको कर्मचारी युनियन, माओवादीको कर्मचारी युनियनका मान्छे छन् त्यहाँ सदस्यता लिएको।
सदस्यता लिएकाहरू नै
सदस्यता लिएका त हुने ती कर्मचारी को जान्छ त, नभई जान्छ। तपाईँ न्यायालयमा सबै भागबन्डा छ, आकर्षक सरकारी अड्डामा त तपाईँलाई त सदस्यता लिएको पार्टीको चाहिँ तपाईँलाई चाहिँ कर्मचारीको नेता जाने होइन भनेको, जसले नेतालाई चुनावमा खर्च व्यवस्थापन गरिदिन सक्ने ल्याकत राख्छ, जसले व्यापारी र नेताको बिचमा मिटिङ गरिदिन सक्छ, त्यसले गरिदिने होइन भनेको। उहाँहरूले त्यो कुरा चाहिँ कसरी आफ्नो आङमा हिँडेको भैँसी नदेख्ने, अर्काको आङको जुम्रो केलाउनको लागि कति समय खेर गरे कि विश्व दाई जतिको मान्छेले। उहाँलाई प्रश्नका चौघेराभित्र म छु, म प्रश्नै प्रश्नको बिचमा छु भन्ने कुराको ज्ञात हुँदो रहन्छ कि रहन्छ कि उहाँलाई चाहिँ ऐना भन्ने कार्यक्रम चलाएपछि म नि पत्रकारै हुँ पहिलाको रवि लामिछाने जस्तै भन्ने लागेको हो कि? उहाँहरू त जनताबाट निर्वाचित भएको जनप्रतिनिधि होला, भोलि जनतालाई जवाफ दिनुपर्ने ठाउँमा हुनुहुन्छ होला। राजनीति भनेको त उहाँहरूको लोकतन्त्रको परिभाषा त काङ्ग्रेसले त लोकतन्त्र भनेको चाहिँ तपाईँलाई चाहिँ के अरे पारदर्शिता, इमान्दारिता, जवाफदेहिताको कसी हो भन्नुहुन्छ। उहाँ आफै पारदर्शिता, इमान्दार, जवाफदेहिताको कसीमा चाहिँ नापिनुपर्छ कि पर्दैन होला, खारिनुपर्छ कि पर्दैन होला, अचम्म र चिज त त्यो पो होला त।
त्यही त गगन थापा, विश्वप्रकाशहरूलाई अहिले सहकारी पीडितको माया किन नलाग्या होला? त्यति बेला रवि लामिछानेलाई यसरी चक्रव्यूहमा पार्नको लागि त उहाँहरूलाई सहकारी पीडितको कति फोन आउँथ्यो, कोही सीता सधैँभरि पुजिने, कोही सीता सहकारीमा ठगिने भनेर गीत गाउनुहुन्थ्यो उहाँ, होइन? अब अहिले त कोही सहकारी पीडितले पैसा पाएको छैनन्, त्यही पनि उहाँहरू जीवी राई खोइ लौ न गृहमन्त्री रमेश लेखकज्यू जीवी राई समातिनु पर्यो भनेर फेरि बोल्नुहुन्न।
आजसम्म संसदमा उहाँहरू जीवी राई नसमेटिन्जेलसम्म उहाँहरूले संसद अवरुद्ध गर्नुभयो, अरूलाई प्रश्नै गर्न दिनु भएन। रवि लामिछानेलाई डे टु डे उहाँहरूले त्यहाँ चाहिँ के गर्नुभयो, खुइलाउनु भयो। जीवी राईको लोकेसन ट्रेस भयो भने होइन, कहिले आउँछ, आकाशमा छ कि पातालमा छ, जमिनमा छ कि कहाँ छ भन्दै। अब उहाँहरूको गृहमन्त्री बनायो नि एक वर्ष नागिसक्यो। रवि लामिछाने जेल परे पनि 4-5 महिनाभन्दा अघि धेरै भइसक्यो होला। अनि खै त जीवी राईको लोकेसन ट्रेस भएन, कोही सहकारी पीडितले त के अरे तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ पैसा पाएको बचतको पैसा खोइ त्यो विषयमा बोलेको उहाँहरू अझै पनि के खोज्दै हुनुहुन्छ भनेदेखि होइन, अझै पनि ती रास्वपाका 20 जना सांसद तिनैलाई खुइलाउन खोज्दै हुनुहुन्छ, तिनीहरूलाई नै दुत्कार्न खोज्दै हुनुहुन्छ। त्यो उहाँहरूले गर्नु भनेको नै रास्वपाको भोट त्यसै बढ्ने हो कि दुई तिहाईको सरकार बनाउनु भएन उहाँहरूले। यो पनि
रास्वपालाई जति खुइलाउन खोज्छन् यिनीहरूले त्यति रास्वपाको जनमत बढ्दै जान्छ।
त्यो चाहिँ तपाईँलाई त्यो रक्तबीज जस्तो, रक्तबीज भन्ने चाहिँ तपाईँले एउटा त्यो देवी भागवतमा आउँछ नि, एउटा राक्षस चाहिँ जसको थोपा रगत झऱ्यो भने सहस्र राक्षस जन्मिन्थ्यो भने जस्तै उहाँहरूले जति अब रास्वपालाई खुइलाउन र कमजोर देखाउन खोज्नुहुन्छ त्यति जनता चाहिँ उहाँहरूका विरुद्ध रक्तबीज जसरी उहाँहरूलाई छोड्दै अगाडि बढ्छन्। क्लियर हुँदा हुन्छ यो विषयमा चाहिँ।
हस्, thank you very much Laxmanji.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।